बच्चैदेखिको सपना होइन, अब सबै फुटबलरको बच्चैदेखिको सपना। अब त्यहाँ बोर्ड मिटिङमा जाँदाखेरि अलिकति अब डराएको पनि थियो सुरुमा, अब कोचले के भन्नुहुन्छ के होला भन्ने कुरामा अलिक डर लागेको थियो, तर थाहा पाउँदा चाहिँ एकदमै खुसी थिएँ। जे होस् निस्किँदाखेरि, रुमबाट निस्किँदाखेरि एकदमै खुसी थिएँ। अब सानैदेखि एउटा प्रेसर पनि थियो है, अब फुटबल ब्याकग्राउन्डबाट हुँदाखेरि अब बुवा पनि पहिला नेसनल टिममा खेलिसक्नु भएको, अब काकाहरू पनि जे होस् एउटा प्रोफेसनली राम्रो लेभलमा पुग्नु भएको, सानैदेखि प्रेसर थियो गर्नुपर्छ पुग्नुपर्छ भन्ने। अब टाइम लाग्यो अलि आउन, तर जे होस् आज यहाँ पुगेको छु, खुसी छु। तर त्यति भन्दैमा अब मलाई पुग्यो चाहिँ भन्दिनँ होइन, अब भर्खर सुरु गरेको छु नेसनल टिममा, अब बङ्गलादेशलाई जित्नुपर्ने छ। अनि त्यही घर परिवारमा सबैजनालाई एकदमै खुसी हुनुहुन्थ्यो, अब धेरै पहिलेदेखि वेट गर्दै हुनुहुन्थ्यो कहिले यहाँ पुग्छ भनेर। अब भन्दाखेरि सबजना काका बुवा मम्मी होइन दिदीहरूदेखि लिएर सबैजना एकदमै खुसी हुनुहुन्थ्यो। टर्निङ पोइन्ट चाहिँ अब म जे होस् 3 सिजनै सी डिभिजन खेलेँ है 5 इयर्समा, अब लामो थियो। त्यहाँबाट चाहिँ जम्प गर्दाखेरि ए डिभिजन सातको बाटो आउँदाखेरि चाहिँ गाह्रो डिसिजन थियो मेरो लागि होइन, टफ डिसिजन थियो। त्यतिखेर चाहिँ मेघराज सरले मलाई ट्रस्ट गर्नुभयो होइन, ट्रायल्सहरू दिएँ, म अलमोस्ट 1 मन्थ नै ट्रायल दिएँ। त्यतिखेर चाहिँ त्यो चाहिँ मेरो लागि मलाई लाग्छ मैले आफ्नो कम्फर्ट जोनबाट बाहिर आएर एकदम एउटा ठुलो लिप लिएँ। त्यहाँबाट चाहिँ बिस्तारै गड प्लान भनौँ न, अब ट्रस्ट गर्दै जानुभयो कोचहरूले, अनि त्यहाँसम्म पुगेको छु। अभियसली वीरगन्ज युथ एकाडेमी होइन, बच्चैदेखि त्यहीँ सिकेको, दाई काका बुवा सबैजना होइन। अब त्यहाँ चाहिँ अब अहिले पनि म मेरो फ्यामिली चाहिँ म उतै मान्छु, मेरो वीरगन्ज युथ एकाडेमी टिम होइन। अब त्यहाँ अब काकाहरूसँग बुवाहरूसँग सबैसँग खेल्दा त्यहाँ चाहिँ अब एउटा एकदमै फ्यामिलीवाला त्यो बन्ड थियो कि, अब दाईहरू पनि होइन। त्यतिखेर चाहिँ अब ब्लड स्वेट एन्ड टियर्सै भनौँ न, फाइनेन्सियली त्यस्तो स्ट्रङ थिएन, आउट अफ भ्यालीको टिम होइन। त्यतिखेर सम्झिँदाखेरि दुःखहरू स्ट्रगलहरू धेरै थियो होइन। अब लिमिटेड बजेटमा अब यहीँ हामी बस्थ्यौँ, हामी भोटेबालमा बस्थ्यौँ त्यतिखेर होइन, गाह्रो थियो। तर पनि त्यो सम्झिँदा चाहिँ खुसी लाग्छ त्यो। अब त्यतिखेरको साथीहरू दाईहरू अहिले पनि कन्ट्याक्टमा हुनुहुन्छ, मलाई वेल विस गर्नुहुन्छ। र त्यहाँबाट यहाँ पुग्दाखेरि चाहिँ म जे होस् खुसी लाग्छ त्यसो भने। अब अभियसली पनि अब एनएसएल हाम्रो हाइएस्ट लेभल भन्दा पनि फरक नपर्ला, त्यहाँ अब खेल्दाखेरि जित्दाखेरि ट्रस्टहरूले कोच गर्दाखेरि एउटा कन्फिडेन्स बिल्ड भएको थियो होइन। अब त्यतिखेर त्यहाँको एउटा त्यो पिरियडले चाहिँ मलाई कन्फिडेन्स दियो कि म सक्छु होइन। अब दाईहरू अब अहिले आउँदाखेरि यहाँ लेभल म्याच होला नहोला भन्ने त्यस्तो डर चाहिँ लागेन। म यता क्याम्पमा आउँदा पनि कन्फिडेन्ट थिएँ कि दाईहरूले मलाई अभियसली ट्रस्ट गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अब मैले चाहिँ आफ्नो जुन गेम छ जे छ त्यसैलाई देखाउने हो, धेरै नचाहिने धेरै एक्स्ट्रा दिनुपर्छ भन्ने जस्तो लागेन। सो त्यो पिरियडले चाहिँ मलाई कन्फिडेन्ट चाहिँ अभियसली बनायो। एक्साइटेड छु है, अब धेरै पछि नेपालमा फुटबल फेरि नेसनल टिममा ब्याक भएको छ, त्यसले गर्दा होइन एक्साइटेड पनि छु। अब एट the same time अब फ्यान्सहरू अलिकति यतिखेर हाम्रो अलिकति हामीलाई 100% ट्रस्ट त गर्दै होला, तर अब हामी चाहिँ त्यही प्रुभ गर्नुपर्ने छ कि हामी अब अलि पछाडि परेको छौँ, त्यो भन्दैमा हामीमा जोस जागर मेहनत कम भएको छैन। सो योपालि अभियसली पनि हामी एउटा राम्रो पर्फर्मेन्स दिन्छौँ अनि हाम्रो देशमा हाम्रो फ्यान्सहरूलाई हाम्रो जनताहरूलाई खुसी बनाउँछौँ।